मैले फोन गरेकै छुइनँ, मैले यस्तो गरेकै छुइनँ भन्दाखेरि दिनै पछि त्यसकै कुरा गर्ने, त्यसरी नै कुट्ने, टर्चर दिने भएपछि कुन चाहिँ छोरी मान्छे बस्न सकिन्छ त?
भिडियो पनि खिचिराख्नु भएको होला।
यहाँ।
भिडियोमा पनि म भन्छु, जति जति पनि यो भिडियो हेर्नुहुन्छ, नराम्रो गाली नगरिदिनु होला, होइन?
तिमीहरू दुईजना छुट्दैन अब कहिले जिन्दगीमा?
नछुट्ने मान्छेको नि एउटा उयो हुन्छ, एउटा स्वभाव हुन्छ, एउटा अति नै भएपछि हिँड्ने हो छोरी मान्छे पनि।
मैले बस्दै बस्दिनँ, मलाई डिभोर्स दिनु भन्दाखेरि चाहिँ म दिँदिनँ, म तँलाई डिभोर्स दिँदिनँ, म तँलाई यत्तिकै कि कुजे बनाएर राख्छु कि यत्तिकै तँलाई म कुट्दै राख्छु दिनै पछि भन्दै त्यसो भन्नुभयो। अनि त्यहाँदेखि
त्यहाँदेखि निस्केर गएको तिमी?
त्यहाँदेखि धेरै फेरि होइन।
तिमीहरू कहाँ छौ अहिले?
धनकुटा। धनकुटा।
तिमीहरूको माया अजम्बरी भयो, नछुट्ने भयो।
अब।
दर्शकवृन्द नमस्कार, म बिरु पापो लिम्बू। यति बेला चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा चाहिँ लीला अधिकारीको श्रीमती पुनम मगर अधिकारी चाहिँ पुनम मगर, दर्शकवृन्द, लीला अधिकारीको श्रीमती पुनम मगर अधिकारी चाहिँ सुमन तामाङसँगै, जारसँगै उनी फरार भएका छन्। सुमन भन्छन् म खलासी हो बिरु सर, खलासी नै भन्दिनँ, त्यही ठिक छ भन्छ। खलासीले पुनः फेरि लगेको छ जारले। मसँग चाहिँ पुनम चाहिँ सुमन तामाङसँग चाहिँ फरार भएर अहिले सुमनले भन्थ्यो भर्खरै, बिर्दै हामी अहिले धनकुटा छौँ भनेर भनिरहेको थियो र अहिले चाहिँ धनकुटाबाट मसँग प्रत्यक्ष कुराकानी गर्न चाहिँ पुनम मगर अधिकारी जोडिएकी छिन्। पुनम के भन्छन्, किन बस्न उनीसँग सकिनन्, यी सबै सबै कुराहरू ल्याएर आउनेछौँ र यिनीहरूको यति धेरै माया किन बस्यो, दुईजनाले यति धेरै माया आफू आफूलाई किन गरागर गरे, यी सबै कुराकानी तपाईँहरू माझ ल्याएर म सुनाउनेछु। पुनमले के भन्छन् ती सबै कुराकानीहरू म सुनाउनेछु, हामीसँग रहनुहोला। पुनम नमस्कार।
नमस्ते।
अनि ठ्याक्कै अहिले नानी तिमी त 4 वर्षको बाबु र 5 वर्ष 6 वर्षको छोरी छोडेर फेरि सुमनसँगै गएछौ, जारसँगै गएछौ, फेरि फर्केर गएछौ, किन गएको नानी भन त?
उसले धेरै टर्चर दिएपछि मलाई यहाँदेखि त्यहाँदेखि त फर्काएर लगेको हो नि त। फर्काएर लगेपछि मलाई धेरै टर्चर दिने, त्यसकै कुरा गर्ने, मैले यसरी गरेको छुइनँ है भन्दा पनि उसकै कुरा गर्ने धेरै। अनि म अब उसकै कुरा गर्थ्यो त, यहीसँग बोलिरहेको छेस् त त्योसँग छोड्नै सक्दिनस्, किन छोड्न सक्दिनस् भन्ने त्यसकै कुरा गर्ने, बेलुका भएपछि बिहान भएपछि उसकै कुरा गर्ने भने हजुरआमाहरूसँग अब के अरे उता दिदीहरूसँग हिँड्दाखेरि धेरै उसले शङ्का गर होला भनेर मैले त्यो दिदीहरू पनि हिँड्न छोडिदिएर हजुरआमाहरूसँग जङ्गल जान्थेँ।
सुमनकै कुरा गर्थ्यो? तिम्रो बाबु
त्यो हजुरआमाहरूसँग जङ्गल जाँदाखेरि यता आन्टीहरूकोतिर आउँदाखेरि नि उसले मलाई धेरै शङ्का गर पछि पछि नै हिँड्ने न मैले मोबाइल पनि बोकेको थिइनँ, मैले यसरी गरेको छुइनँ है, मैले यसरी कसैलाई फोन गरेको छुइनँ भन्दा नि उसले तैँले गरेको छेस्, तैँले उसैलाई फोन गरेको छेस्, किन ढाँट्छेस् मलाई भन्ने, हात लगाउने, मैले यसरी गरेकै छुइनँ, मैले फोन गरेकै छुइनँ, मैले
म उपर आउँछु ल।
जे हुनु गल्ती गरिहालेँ भनेर मैले भनेको थिएँ। उसले सुनेन, मेरो एक कुरा सुनेन। अनि भरे मैले धेरै सहेँ। अनि त्यसपछि नसकेर अब म जे जस्तो हो नि छोराछोरीलाई म उयो हेरेर बस्न उयो भनेर आएकै हो भनेर मैले भनेको थिएँ। उसले धेरै टर्चर दिएपछि चाहिँ म अनि निस्केर उसलाई मैले अनि निस्केर फोन गरेर अनि म आफैले बोलाएर अनि त्यहाँदेखि म आएको यता।
सुमन तामाङसँग कहाँनिर भेट भयो नानी भन त पुनम, तिमीहरूको कहाँ भेट भयो, कुन दिन निक्लेर गयौ, कति बजी गयौ घरबाट, इलामको माई नगरपालिका वार्ड नम्बर 2 मस्तेबाट, ए के अरे नमस्ते चोकबाट?
3 बजीतिर भएको थियो होला हौ, 2 बजी 3 बजीतिर भएको थियो होला।
कसरी गयो, भागेर किन जानु परेको ठ्याक्कै भन त? के भयो पीडा तिमीलाई, शारीरिक पीडा भयो कि मानसिक पीडा भयो कि लीलाले तिमीलाई बस्न दिएन कि खाना दिएन कि माया गर्न जानेन कि किन फेरि अनि 4 वर्षको छोरा र 5-6 वर्षको छोरी छोडेर गयौ नानी?
त्यसरी कुटेपछि कुन चाहिँ छोरी मान्छे बस्न सक्छ राम्ररी र होइन। त्यहाँदेखि चौकीबाट त मैले केही गर्दिनँ, मैले राम्ररी राख्छु, म जे हुनु गल्ती गरिहाल्यो भनेर लगेको हो नि त। लगेपछि पनि त्यसरी उसकै कुरा गर्ने, म उसको कुरा गर्दिनँ, म केही गर्दिनँ भनेर लगेको हो नि त उहाँदेखि। अनि उसकै कुरा सधैँ गरेपछि, जहिले उसकै कुरा गरेपछि भन्नु त कुन चाहिँ छोरी मान्छे त्यो जहिले दिनै पछि टर्चर दिएपछि कुन चाहिँ छोरी मान्छे बस्न सकिन्छ त?
तिमीलाई कुट्थ्यो पनि उनले, लीला अधिकारीले?
कुट्थ्यो त। अनि कुटेर मैले एकचोटि चौकी पनि गएँ होइन।
त्यहाँ हामीले तिमीलाई गाउँ समाज भएर अनि बिरु लिम्बूको हाम्रो मिडिया हिट टिभी नेपाल भएर सबै सबै गाउँलेहरू आफ्नो आफन्त तपाईँहरूको दुवै पक्ष भएर मिलाएर मेलमिलाप गरेर लीला अधिकारीले घर भित्र्याएका थिए।
छुटेर आइकन
घर भित्र्याएपछि तिमीलाई कुटपिट पनि गर्यो लीलाले?
कुटपिट गरेर त कुटपिट गरेर अनि त्यसपछि उहाँबाट छुटाएर लगेपछि त्यसपछि सेकेन्डचोटि पनि गयौँ होइन हामी, म चौकी गएँ, धेरै कुटो के।
अँ अँ
अनि यस्तो जिउ उदी लात्ती लाता पेट उदी लात्ती लाता दिएर अनि म के अरे चौकी गएको थिएँ।
अँ
अनि चौकी गएर के भन्नुभयो भने अनि उसले चाहिँ म अब बस्न सक्दिनँ उसँग, जतिखेर उसकै कुरा गर्छ, यसरी यसरी कुरा गर्छ,
अँ
यसरी कुरा गर्छ भनेर भने, तिमी अब यसरी बस्न सक्दैनौ भने माथि इलाम जानु, जिल्लै जानु, अनि डिभोर्सको उयो गर्नु भन्नुभयो उहाँले। अनि उसले उहीँनिर म डिभोर्स म यसलाई दिँदै दिनँ, म दिन्न भनेपछि दिँदिनँ भन्नुभयो। अनि म अनि जतिखेर उसको कुरा के किन निकाल्नुहुन्छ त भन्दाखेरि होइन म अबदेखि निकाल्दिनँ, म यस्तो गल्ती गर्दिनँ भन्नुभयो फेरि त्यहाँ पनि। अनि त्यहाँनिर पनि त्यसो भन्नुभयो। अनि त्यहाँदेखि उयो के अरे नगरपालिकामा गयौँ, म गएँ अनि ऊ पछि पछि आएँ।
अँ
अनि त्यहाँदेखि उहाँबाट पनि के अरे तिमी अब यहाँबाट मिल्न सक्दैनौ भने तिमीहरू जिल्लै जाऊ भन्दै हुनु होइन। अनि उसले भन्यो अब मलाई 5 लाख रुपियाँ दे, 5 लाख रुपियाँ दे अनि त्यहीसँग जा भन्नुभयो क्या।
अँ
अनि उहाँ एउटा के अरे त्यहीँनिर
5 लाख रुपियाँ पैसा त किन तिमीले दिनुपर्ने अरे उसलाई, लीलालाई?
कुन त 5 लाख रुपियाँ पैसाले अनि त्यहीसँग जा भन्नुभयो क्या। अनि के को पैसा दिनु पर्ने तपाईँलाई मैले भनेर अनि 5 लाख रुपियाँ दे त्यहीसँग जा, जहाँसुकै जा, त्यहीसँग जान्छस् कि कहाँ जान्छस् जेसुकै गर भन्नुभयो। अनि त्यहाँदेखि म नगरपालिकामा गएर त्यसो भन्दाखेरि तिमीहरू मिल्न सक्दैनौ भने उता के अरे जिल्लाको उहाँ नगरपालिकाले नि जिल्लै जाऊ अनि यसरी यसरी निवेदनहरू हाल भन्नुभयो। अनि म त्यहाँदेखि जान आँटेको थिएँ होइन।
अनि अनि त्यस पश्चात के गर्यो?
अनि त्यहाँदेखि जान आँटेको थिएँ, छेकेर कुटेर तिमीहरूलाई म दुइटैलाई काट्छु अनि म तिमीहरूको टाउको बोकेर म जेल जान्छु, जिल्ला जान्छु भन्दै भन्नु।
अँ ल ल, त्यहाँदेखि के के भन भन त सुमनले?
सुमनले
त्यहाँदेखि के के गर्यो तिमीलाई, के के गर्यो?
होइन हौ लीलाले।
ए लीलाले के के गर्यो?
अनि त्यहाँदेखि घर आयौँ होइन हामी दुईजनै।
अँ अँ अँ
अनि घर आयौँ, घर आएर म अबदेखि यस्तो गर्दिनँ, यो के अरे म यस्तो गर्दिनँ, यस्तो गर्दिनँ भन्दै भन्नुभयो। अनि ल भनेर फेरि मैले मानेँ।
अँ
अनि मानेर दिनै पछि दुई दिन मात्रै चुप लागेर बस्नुहुन्थ्यो, फेरि उसकै कुरा आइहाल्थ्यो क्या। मैले यसरी गरेको छुइनँ, अब घरमा बस्दा नि त किन यसरी घरमा बस्छेस्, यो के अरे नाउरो अनुहार लगाएर किन बस्छेस्, यताउति हिँड भन्नुभयो उसले।
अँ अँ अँ
अनि म यताउति दिदीहरूकोतिर जाँदाखेरि त्यो बहिनीहरूसँग गफ गरेर बसिरहेको थिएँ। किन फोन गर्छेस् त बहिनीहरूकोदेखि भन्नुभयो।
अँ
मैले यसरी गरेको छुइनँ भनेर त्यतिखेर त्यहाँ बहिनीहरू त्यो दिदीहरूलाई, त्यो हाम्रो घरको उतापट्टि दिदीहरूलाई सोद्धा नि हुन्छ के अरे यसरी मोबाइल ल्याएर सबैलाई देखाएर मैले यसरी गरेको छुइनँ भन्दा नि तैँले गरेको थिएस्, तैँले गरेको थिएस् भनेर झगडा बनाएर अब त झन् म एक बस्दिनँ दुई बस्दिनँ त्यतिखेर भनेको थिएँ।
अँ अँ
अनि त्यहाँदेखि मैले बस्दै बस्दिनँ, मलाई डिभोर्स दिनु भन्दाखेरि चाहिँ म दिँदिनँ, म तँलाई डिभोर्स दिँदिनँ, म तँलाई यत्तिकै कि कुजे बनाएर राख्छु कि यत्तिकै तँलाई म कुट्दै राख्छु दिनै पछि भन्दै त्यसो भन्नुभयो।
अँ
अनि
त्यहाँदेखि निस्केर गएको तिमी?
त्यहाँदेखि धेरै फेरि होइन एक दिन भएको थियो, उसैले भन्नुभयो के अरे खेतालो भाउजूले, पर भाउजूले भन्नुभएको थियो। अनि जान त लु भनेर गयौँ। अनि भरे खेतमै पुगिराख्नु भएको थियो क्या। अनि मैले यसरी गरेकै छुइनँ भन्दाखेरि चाहिँ अनि त्यहीँनिर बाँच्नुभयो। अनि त्यहाँदेखि लु तिमीहरू घर गएर बाजा यहाँ के अरे
अर्काको खेतालामा नगजा भनेर भन्नुभयो? कुन भाउजूले चाहिँ त्यसो भन्नुभयो?
त्यहाँ उपेन्द्र दाईको बुढीले। अनि
ए अनि नि ठ्याक्कै चाहिँ पुनम, ऊ नानी र बाबुलाई छोडेर नजानु पर्थ्यो, छोरा र छोरीको माया लागेन तिमीलाई?
छोराछोरीको मायाले त म फर्केर गएको थिएँ नि त। त्यसरी उसले किन कुट्नु त, कुटेर फर्काएर लगेपछि त उसले
भन न, सुनिरहेको छु।
माया गर्नु जान्नु पर्यो नि त।
अनि उसले चाहिँ माया गर्नु नजानेको?
फर्केर गएको हो नि त म। हजुर।
उसले माया गरी नजानेर तिमी चाहिँ भाग्यौ कुटे कुटे गरेर?
अनि के चाहिँ गर्नु त सर? अनि
अब तिमी फेरि त्यो सुमनलाई छोडेर आउँछौ कि आउँदैनौ यता नानी बाबुको माया लागेर?
अब त म आउँदिनँ, जस्तो सुकै जेसुकै परे पनि म अब आउँदिनँ।
किन सुमनसँग नछुटिने?
उसको होइन, उसले अब फेरि म केही गर्दिनँ, म यसलाई केही गर्दिनँ भनेर लगेको हुन्छ, अनि फेरि लगेर फेरि त्यही सुरु गर्न थालिहाल्छ, अनि त्यही कुट्न थालिहाल्छ।
कुटे कुटे गर्छ, कुटेको कुटे गर्छ।
अनि के चाहिँ गर्छ त उसले?
I love you, I love you baby नानी, I love you भन्दैन? तिमीले पनि अनि भनेनौ माया गर्छु म तिमीलाई भनेनौ?
त्यसो भनिनँ मैले।
अनि माया गर्नु पर्दैन तिमीहरूलाई त्यत्रो बिलाएको।
मान्छे बिर्सी बिर्सी एकैछिनमा त यो मान्छेलाई बिर्सी एकैछिनमा बिर्सिदे भन्दा हुन्छ। बिस्तारै म बिर्सिन्छु, म बिस्तारै बिर्सिँदै जान्छु। मैले पनि भनेको थिएँ म विदेश जान्छु 1-2 वर्षको लागि, म विदेश जान्छु, राम्ररी कमाउँछु, छोराछोरीलाई पनि हेर्छु, म यसरी जान्छु है भन्दाखेरि चाहिँ अनि उसले भनौँ पर्दैन, जानु पर्दैन भन्नुभयो। अनि सुरुमा चाहिँ अनि त्यहाँदेखि म नागरिकता सागरिकता नि केही बनाइदिन्न भन्नुभयो। अनि त्यसपछि पछाडि चाहिँ फेरि बेलुकाखेर चाहिँ लु भोलि हिँड्न त इलाम भन्नुभयो। अनि इलाम हिँड, म नागरिकताहरू बनाइदिन्छु, पासपोर्टहरू बनाइदिन्छु भन्नुभयो। अनि ल नि त भने फेरि बिहान भएपछि म बनाउँदिनँ, म केही बनाउँदिनँ, त घरमै बस भन्नु। फेरि बेलुका भएपछि उसकै कुरा, उसकै कुरा, सुमनकै कुरा मात्रै गर्ने, जतिखेर पनि सुमनकै कुरा मात्रै, त त्योसँग छुट्नै सक्दिनस्, त विदेश गएर पनि त्योसँग कन्ट्याक्टमा आउँछेस्, के गर्छेस् भन्नुभयो।
त्यसरी।
म कन्ट्याक्टमै आउँदिनँ, म बरु मोबाइलै बोक्दिनँ। मैले उसलाई मोबाइल दादाले किनिदिएको मोबाइल पनि मैले उसलाई ल यस्तै हुन्छ होला भनेर उसैलाई जिम्मा लगाएको थिएँ मैले।
अनि के भयो अन्तिममा?
उसैलाई मैले दिएको थिएँ त्यो मोबाइल किनिदिएको पनि उसैलाई, ल यस्तै हुन्छ भन्ने थाहा थियो, उसैलाई दिएको। ल बेलुकामा ऊ हुँदाखेरि म हेर्थेँ मोबाइल एकछिन, एकैछिन मात्रै हेर्थेँ, अनि दिउँसोभरि ऊ आफै बोकेर हिँड्थ्यो होइन। अनि त्यहाँदेखि अब त्यो सबै उयो गरेर राखेको रहेछ, के के गरेर राखेको रहेछ त्यो मलाई थाहा भएन। तर मैले फोन गरेकै थिइनँ, तैँले फोन गरेर ए तेरो मुखमा नम्बर छँदैछ, तँसँग बोलिरहेछ, मोबाइल मलाई कसले दिन्छ र फोन गर्नको लागि, अनि त गाउँमा गएर फोन गर्छेस् भन्नुहुन्छ। मैले फोन गरेकै छुइनँ, मैले यस्तो गरेकै छुइनँ भन्दाखेरि दिनैपछि त्यसकै कुरा गर्ने, त्यसरी नै कुट्ने, टर्चर दिने भएपछि कुन चाहिँ छोरी मान्छे बस्न सकिन्छ त?
ल अब तिमीहरू गयौ होइन,
नानीहरूको मायाले म फर्केर गएको थिएँ नि त।
लीलासँग तिमी छुट्यौ पुनम है, अनि माइतीहरूलाई भन्यौ उता धनकुटामा तिम्रो माइतीहरूलाई बुवाहरूलाई भन्यौ म सुमनसँगै आएँ, म बस्न सकिनँ लीला अधिकारीसँग भन्यौ कि भनेनौ त? जानकारी गरायो गराएनौ माइतीलाई?
बुवाहरूलाई चाहिँ भनेको छैन, दादालाई चाहिँ हिजो मैले भने।
दादाले के भन्नुभयो?
अनि त्यो दादाहरूलाई मैले त्यो फोटोहरू खिचेर हालिदिएको छु,
के भन्नुभयो?
हेर्नु भएकै छैन, के अरे अनलाइनमा आउनु भएकै छैन, काम गर्दै
ल ल ल, मेरुदण्डको साइडमा पनि कुटेको छ।
छाती एकतिरको सुन्निरहेको छ भन न, कुटेर लात कुटेर।
ल मैले त यहाँ सुमनलाई पनि ल्याउ त एकताल, सुमनलाई एकताल।
यता छातीमा पनि पेटमा।
पुनम, सुमन र तिमी सँगै बस त एकताल। हेलो हिरो,
हजुर सर, दर्शन।
दर्शन दर्शन नमस्कार। दुईजना ए अनुहार दुईजनाको एकताल हेरौँ न यहाँ। हो त्यसरी, ए सिधा सिधा बस, हो त्यसरी, हो त्यसरी बस न लाटा लाटीहरू। ल तिमीहरू बिहे गरेरै गएको हो, अब नछुट्ने
अब चाहिँ नछुटौँ होला, जति छुट्नु छुटेको थियौँ, अब त नछुट्ने।
के? अँ
उसले पनि गरी खानु दियोस् हामीलाई होइन।
अँ
हामी मसँग नि केही छैन, अब उसलाई म गरेर दिनुपर्छ। अब एकमा दुई भएको छ होइन, उसलाई केही गरेर दिनुपर्छ, मैले पनि गर्नुपर्छ, उसलाई खुवाउनुपर्छ, सबै थोक गर्नुपर्छ।
अँ
म पनि पीडितै मान्छे हो होइन, उनीहरूलाई पनि थाहा छ।
अँ
अब भिडियो पनि खिचिराख्नु भएको होला तपाईँले।
कहाँ छौ तिमीहरू? तिमीहरू कहाँ छौ अहिले?
धनकुटा, धनकुटा।
तिमीहरूको माया अजम्बरी भयो, नछुट्ने भयो।
अब मैले पनि छोड्नु भएन, जस्तो सुकै होस् जेसुकै होस् होइन, अब गरेर खानुपर्छ।
अँ अँ अँ
मैले नगर्नु पहिले पनि गल्ती गरेकै थिएँ। अब उसले पनि नानी भनेर जान्छु भनेर गएकै थियो, मैले छोडिदिएको पनि हो।
अँ
नानीहरू छ, अब जान्छु म जान्छु, अब म गरेर खान्छु भनेर छोडिदिएकै हो।
अब कुटपिट गर्छ, पहिलेदेखि नै गर्छ अरे क्या, पहिले पनि दुई कति खै अब तिमीले भन्नु पर्ने, मैले त भन्नु मिल्दैन यस्तो कुरा, उनीहरूको बिचको कुराहरू।
ल, एकछिनमा अब मलाई सुनाऊ, सबै सुनाऊ।
अब त्यो
अब तिमीहरू त बिहे गरेर गयो।
म चाहिँ अब तपाईँले भिडियो पनि खिचिराख्नु भएको होला। अब भिडियोमा पनि म भन्छु, जति जति पनि यो भिडियो हेर्नुहुन्छ नराम्रो गाली नगरिदिनु होला होइन।
यहाँ
हामीले पनि पछि गएर गरेर खानुपर्छ, पछि गएर हेर्नुपर्छ, नराम्रो नगरिदिनु होला, नभनिदिनु होला। अब नराम्रो भन्यो नि, अब उहाँहरूले नराम्रो भन्यो नि आफू चाहिँ नराम्रो नसोच्ने हो होइन। जोसुकै होस्, जतिसुकैले होस्, हिटिभी नेपाल,
मिलेर गरी खाऊ, मिलेर गरी खाऊ अब।
जुन हिटिभी नेपाल हेर्ने मान्छे जो कुनै हुनुहुन्छ, अब छोरी मान्छे हो, छोरी मान्छेलाई जे पाए त्यही पनि नभनिदिनु होला। छोरी मान्छेको नि एउटा उयो हुन्छ, एउटा स्वभाव हुन्छ, एउटा अति नै भएपछि हिँड्ने हो छोरी मान्छे पनि, नत्र हिँड्दैन छोरी मान्छेले पनि घर छोडेर। छोरी मान्छेहरूले पनि हेर्नुहुन्छ होला, हेरिदिनु होला। अब मैले नगर्नु गल्ती गरेकै हो, त्यस्तो भयो।
तिमीहरू दुईजना छुट्दैन अब कहिले जिन्दगीमा।
नछुट्ने।
ए ल। अब सुमन,
अनि हजुर।
तिम्रो जार आउँदैछ, यो पुनमको श्रीमान पनि बोलाएको छु मैले, अब बोला तिमीहरू दुईजना, ल आउँदैछ।